नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा हुने। क्रियाशील सदस्य वितरणको जिम्मा मक्सिर 20 गतेसम्म। निर्वाचन लक्ष्य 40,000 प्रहरी भर्ना गर्न सरकारको तयारी। अब म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनिने। तिलोत्तमामा 8औं राष्ट्रिय औद्योगिक कृषि व्यापार मेला कृषि तथा पर्यटन महोत्सव सुरु। 11 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भ्रष्टाचार अभियोगमा माफी दिन राष्ट्रपति समक्ष लिखित प्रस्ताव। राष्ट्रिय लिग फुटबल प्रतियोगिता आगामी पुस 25 गतेदेखि हुने। विवाद तोड्दै एन्फाले गर्यो प्रतियोगिताको निर्णय।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा हुँदैछ। कसरी हुँदैछ महाधिवेशन, एक रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशन आगामी पौष 26 देखि 28 गतेसम्म काठमाडौँमा हुने भएको छ। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले पौष 26 देखि 3 दिनसम्म काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गते भित्रको समयसीमाभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको छ। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पौष 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले नयाँ क्रियाशील सदस्यता वितरणमा समावेशी युवा तथा पार्टीमा प्रवेश गरेकालाई समेट्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी कांग्रेसले आगामी पौष 15 गते भित्र विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्नेछ। यस्तै पौष 16 गते गाउँ तथा नगर वडा अधिवेशन, पौष 17 गते गाउँ तथा नगरपालिका अधिवेशन गर्नेछ। पौष 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पौष 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्ने निर्णय भएको छ। नेपाली कांग्रेसले पौष 22 गते एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाहरूको अधिवेशन तथा पौष 23 र 24 गते सातै प्रदेशमा अधिवेशन गर्ने निर्णय गरेको छ। बैठकले आगामी मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। उहाँले पौषमा नियमित महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव स्वतः निष्क्रिय भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकार निर्वाचन लक्ष्य 40,000 प्रहरी भर्ना गर्ने सरकारको तयारीमा जुटेको छ, जसमा अब म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनिनेछ। एक रिपोर्ट। म्यादी प्रहरी कसलाई भनिन्छ? तपाई भन्नुहोला, निर्वाचनमा खटिने प्रहरीलाई। तर आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थ भर्ना गरिने म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनिने भएको छ। विगतमा निर्वाचन सुरक्षार्थ कार्य अवधि तोकेर भर्ना भएका सुरक्षाकर्मीलाई म्यादी प्रहरी उल्लेख गरिएकोमा यो पटक म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामकरण गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले निर्वाचन सुरक्षा अन्तर्गत अवधि तोकेर नेपाल प्रहरीको नेतृत्वमा रहेर गरी भर्ना हुने जनशक्तिलाई निर्वाचन प्रहरीका रूपमा पहिचान दिन लागि बताउनुभयो। यसपटक निर्वाचन प्रहरीका अनुरूपमा 40 दिन कार्य अवधि तोकेर भर्ना गर्न लागि छ। म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामाकरण गरेर 40 दिनको कार्य अवधि सहित भर्ना गर्ने गरी प्रक्रिया अघि बढाएको प्रवक्ता काफ्लेले बताउनुभयो। नामाकरण नै सबै थोक त होइन, तर म्यादीको साटो निर्वाचन प्रहरी राख्दा एक किसिमको अपनत्व र जुन कामका लागि खटिएको हो त्यसको पहिचान पनि झल्किन जान्छ। यसका लागि निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा प्रहरी प्रधान कार्यालयबाट बन्ने क्रममा रहेको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन प्रहरी छनौटदेखि कार्य अवधि गणना गरेर मत परिणाम आउन्जेलसम्म निर्वाचन प्रहरीलाई प्रहरी मातहत रहने गरी खटाइनेछ। यसरी खटिने सुरक्षाकर्मीलाई प्रहरी जवानले पाउने आधारभूत तलब मापन अनुसार पारिश्रमिक पाउनेछन्। जवानले जिल्लामा पाउने स्केल अनुसार रासन भत्ता दिइनेछ। विगतको अभ्यास अनुसार पोसाक भत्ता, यात्रा गर्दा आउने सवारी भत्ता पनि उनीहरूलाई दिइनेछ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
वन विकासका लागि नर्सरी आवश्यक छ। शङ्करनगर सामुदायिक वनले नर्सरी उत्पादनमा कसरी गरिरहेको छ? एक रिपोर्ट।
रूपन्देहीको शङ्करनगर सामुदायिक वन, जुन वन कृषि नर्सरी व्यवस्थापन र हरियाली प्रवर्धनमा सफल मोडेलका रूपमा अघि बढिरहेको छ। दिगो वन व्यवस्थापन, स्थानीय रोजगारी र नगरको हरियाली अभियानलाई सघाउँदै आएको छ। शङ्करनगर सामुदायिक वनमा विक्रम सम्वत 2062मा सुरुवात भएको नर्सरी 2064 सालदेखि औपचारिक रूपमा व्यावसायिक रूपमा विकसित भयो। सुरुमा टिक, मसला, हर्रो बर्रो जस्ता काठ तथा वनस्पतिको उत्पादनबाट त्यसपछि भने फूल, फलफूल र विविध वनका बिरुवा समेत उत्पादन गर्दै आएको हो। वन क्षेत्रमा रहेका फलफूल तथा वनस्पतिको मदर प्लान्टबाट हरेक सिजन नयाँ बिरुवा उत्पादन हुँदै आएको छ। हरियाली प्रवर्धन समितिको खर्च कम गर्नु र स्थानीय रोजगार सिर्जना जस्ता नर्सरीले तिनै कामलाई जोडेको छ।
कुरा के गरे भने यो अलिकति सहर उन्मुख भएको चाहिँ नगरपालिका, यसमा चाहिँ 10 धुर, 8 धुर, 12 धुर लिएर चाहिँ जमिन लिएर घर बनाएर ट्रङ्किट जन्ने घरहरू बनाएर चाहिँ बसोबास गर्ने यहाँका जनताहरूलाई घरको छतमा होस् या ग्यालेरीमा होस् या इन्डोर प्लान्टहरू होस्, यस्ता कुराहरू चाहिँ नर्सरीबाट प्राप्त हुन्छ र त्यसले चाहिँ वातावरणलाई धुमिलिन नदिनलाई केही न केही हदसम्म चाहिँ सहायता पुर्याउँछ भन्ने हामीले चाहिँ बुझेका छौँ। यो कुरालाई चाहिँ नर्सरीमा जोड्न नितान्त आवश्यक भएर हामीले नर्सरीको विकासको लागि हामी अगाडि बढिरहेका छौँ।
शङ्करनगर सामुदायिक वनमा चलाएका नर्सरीलाई थप व्यवस्थित र व्यावसायिक रूपमा विकास गर्न विभिन्न तालिमहरू गरिँदै आएको छ। समूह अहिले कार्यविधि बनाई छुट्टै समितिबाट नर्सरी चलाउने तयारीमा रहेको छ। सस्तो गुणस्तरीय बिरुवा उत्पादनसँगै स्थानीय आवश्यकताको 70% सम्म उत्पादन क्षमता पूरा गर्न सक्ने हुनुपर्छ। यसका लागि पदाधिकारीहरू र कर्मचारीलाई विभिन्न चरणका तालिम र वार्षिक कार्ययोजना गतिविधि सञ्चालन भइरहेका छन्।
यो कृषि वन नर्सरीलाई अझ बढावा दिनको लागि पहिलो चरणमा हामीले चाहिँ नर्सरी तालिमहरू पनि यो संस्थाले सहयोग गरेर तालिमहरू पनि सञ्चालन गर्यौँ र त्यसको मूलत उद्देश्य पनि र कृषि वन अन्तर्गतका बेर्नाहरू र उन्नत जातका बेर्नाहरू र हामीले चाहिँ यही समूहबाटै उत्पादन गरेर हाम्रो यो स्थानीय डिमान्ड अथवा परिपूर्ति गर्नको लागि चाहिँ हामीले विभिन्न चरणका कार्यक्रममा यो चाहिँ कृषि वन नर्सरी अन्तर्गतै रहेर तालिमहरू र अनि क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गरिसकेका थियौँ।
नर्सरीबाट मासिक करिब 2000 बिरुवा उत्पादन गर्दै 1,25,000 रुपियाँ बराबरको बिक्री गर्दै आएको छ। वार्षिक हिसाबमा करिब 15 लाख रुपियाँ बराबरका बिरुवा बिक्री हुने गरेको छ। हाल नर्सरीमा 135 प्रजातिका फूल र फलफूलका बिरुवा उपलब्ध छन्। सामान्य 50 रुपियाँदेखि 350 रुपियाँसम्मका बिरुवा बिक्री हुन्छन्। सामाजिक उत्तरदायित्वमा समेत समूहबाट योगदान दिँदै आएको छ। सस्तो र गुणस्तरीय बिरुवा उत्पादन गरिँदा स्थानीय मात्र नभई बाहिरी जिल्लाका उपभोक्ता समेत आकर्षित छन्।
र हामीले आइसकेपछि यो नर्सरीलाई व्यवस्थित गर्दै जाँदा हामीले मासिक 1.25 लाख रुपियाँ जतिको बिक्री गर्दै आइरहेका छौँ भने वार्षिक तपाईँको 15 लाख 16 लाख रुपियाँ जतिको बिक्री भएको छ। र बाहिरका नर्सरीहरूको तुलनामा यहाँ चाहिँ सुलभ गुणस्तरीय बिरुवाहरू चाहिँ पाइन्छ र हामीले यो कामलाई अझै दिगो बनाउनको लागि यसको कार्यविधि बनाएर छुट्टै समिति बनाएर यसलाई चाहिँ सञ्चालन गर्ने सोचमा छौँ।
वनभित्र रैथाने बिरुवा खोज्ने, गोडमेल, मलजल र सिँचाइ जस्ता कामका लागि स्थानीय कामदार खटाइन्छ। वन कार्यालयबाट समेत प्राविधिक सहयोग निरन्तर पाइँदै आएको समूहको भनाइ छ। नर्सरीमा हाल 2 जना स्थायी कर्मचारी र अन्य जलाधारी कामदार कार्यरत छन्। वनको कुल क्षेत्रफल 584.60 हेक्टर छ। यसमध्ये मेडिकल कलेजले 50 बिघा र शङ्करनगर वनवाटिका उद्यानले 51.36 हेक्टर क्षेत्र ओगटेको छ। बुटवल टुडे टिभीको लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले निजी विद्यालयका विद्यार्थीहरूलाई पनि परीक्षा लिएर छात्रवृत्ति वितरण गरिरहेको छ। जस अन्तर्गत सोमबार कक्षा 12 का विद्यार्थीलाई सोमबार प्रमाणपत्र वितरण गरेको छ। एक रिपोर्ट।
यी विद्यार्थीहरू बुटवलका निजी विद्यालयहरूमा अध्ययनरत कक्षा 11मा छात्रवृत्ति पाएका कक्षा 12 का विद्यार्थी हुन्, जसलाई सोमबार विशेष कार्यक्रम आयोजना गरी अन्तर्क्रिया। यी विद्यार्थीहरू बुटवलका निजी विद्यालयहरूमा अध्ययनरत कक्षा 11मा छात्रवृत्ति पाएका कक्षा 12 का विद्यार्थी हुन्, जसलाई सोमबार विशेष कार्यक्रम आयोजना गरी प्रमाणपत्र वितरण गरियो। सामाजिक उत्तरदायित्व अन्तर्गत निजी विद्यालयहरूले पनि 10% विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्नुपर्छ। त्यसमा विपन्नता, अपाङ्गता भएका, दलित, पछाडि परेको वर्ग लगायतका क्षेत्र समावेश छन्। तर धेरै निजी विद्यालयहरूले विद्यार्थीहरूलाई छात्रवृत्ति दिँदा यस्तो मापदण्डको ख्याल गर्दैनन्। यस्तोमा बुटवल उपमहानगरले लिखित परीक्षा मार्फत विद्यार्थीहरूलाई छात्रवृत्ति दिन थालेको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले निजी शिक्षण संस्थाहरूबाट प्रदान गर्ने 10% छात्रवृत्ति वितरण प्रक्रियालाई पारदर्शी र लक्षित वर्गसम्म पुर्याउने उद्देश्यले उपमहानगरपालिकाले सार्वजनिक सूचना जारी गरी परीक्षा लिएर छात्रवृत्ति वितरण गर्ने व्यवस्था मिलाएको बताउनुभयो। पैसाको अभावमा बुटवलका कुनै पनि विद्यार्थी पढ्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले उपमहानगरपालिकाले छात्रवृत्ति वितरण प्रक्रियालाई पारदर्शी बनाएको उहाँको भनाइ छ।
आज साँच्चीकै प्र्याक्टिसमै देशभरिमै 10% छात्रवृत्ति निजी विद्यालयहरूले कसरी प्रदान गरिरहेका छन् र त्यो यथार्थमा छ कि छैन र त्यो ग्राउन्डमा जाँदाखेरि एउटा यो जुन आधार स्तम्भ हो, गरिब, जेहेन्दार, लक्षित वर्ग जसले पाउनु पर्ने त्यो तहमा छ कि छैन भन्ने कुराको पनि यो कार्यक्रमले प्रष्ट दर्शाउँछ कि बुटवल उपमहानगरपालिकाले निजी विद्यालयबाट दिइने छात्रवृत्ति खुल्ला रूपमा प्रतिस्पर्धा गरेर जुन तह र जुन खालको विद्यार्थीले पाउनु पर्ने हो, गरिब, जेहेन्दार, लक्षित वर्ग सबैका लागि त्यही कोटाभित्र रहेर प्रदान गरेको कुरा आजको यो कार्यक्रमले प्रमाणित गर्दछ।
बुटवल उपमहानगरपालिकामा रहेका 13वटा निजी शिक्षण संस्थाहरूबाट गत वर्ष 339 जना विद्यार्थीले छात्रवृत्तिमा कक्षा 11मा अध्ययन गरेका थिए। बुटवल उपमहानगरपालिकाले लिखित परीक्षा मार्फत ती विद्यार्थीहरूलाई छनौट गरेको हो। बुटवल उपमहानगरकै अगुवाई गरेर प्रतिस्पर्धामा छात्रवृत्ति बाँडेपछि विद्यार्थीहरू खुसी भएका छन्। बुटवल उपमहानगरले पैसाको अभावमा बुटवलका कुनै पनि विद्यार्थी पढ्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले छात्रवृत्ति वितरण प्रक्रियालाई पारदर्शी बनाएको हो। बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले निजी शिक्षण संस्थाहरूबाट प्रदान गर्ने छात्रवृत्ति वितरण पारदर्शी हुँदा पैसाको अभावमा गुणस्तरीय शिक्षा हासिल गर्नबाट वञ्चित हुनुपर्ने समस्या केही हदसम्म कम हुने बताउनुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका शिक्षा शाखा अधिकृत यादव चन्द्र विष्टले बुटवल उपमहानगरपालिकामा रहेका विद्यालय र छात्रवृत्ति पाउने विद्यार्थीहरूको विवरण प्रस्तुत गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यही अभियानका क्रममा सोमबार कपिलवस्तुमा सामाजिक विकास मन्त्री सहित उपस्थितिमा कार्यक्रम भयो। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले प्रविधिका कारण हुने लैङ्गिक हिंसाको जोखिम बढ्दो अवस्थामा रहेको बताउँदै सजगता आवश्यक रहेको बताउनु भएको छ। मन्त्री तिमिल्सिनाले देशभरका करिब 1 करोड 60 लाख नागरिक प्रविधिको पहुँचमा रहेकोले प्रविधिका कारण हुन सक्ने लैङ्गिक हिंसाको जोखिम बढ्दो अवस्थामा रहेको दावी गर्नुभयो। प्रविधिका कारण महिलाहरू हिंसामा परेको तथ्याङ्क देखिएकोले सबैले आफैबाट हिंसा विरुद्धको अभियान थाल्नुपर्ने उहाँले बताउनुभयो। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य भन्ने नाराका साथ लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयले कपिलवस्तुको मायादेवी गाउँपालिकाको पकडीमा सोमबार आयोजना अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनुभयो।
2800देखि 3400सम्मको बिचको डाटामा चाहिँ घरेलु हिंसामा परिएको भन्ने चाहिँ डाटा छ र यिनलाई निराकरण गर्नका लागि र हामीले बोर्डरमा बेचबिखन कन्ट्रोल गर्नका लागि हामीले समयमै ध्यान पुर्याउन सकेनौँ भने अझ भयावह अवस्था आउँछ।
प्रविधिका कारण हुने हिंसाका स्वरूप र आयामहरू बदलिएका छन्। यही परिवेशमा 16 दिने अभियानको कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्यले कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिकामा लैङ्गिक हिंसा न्यूनीकरणका लागि अन्तर्क्रिया आयोजना गरिएको सामाजिक विकास मन्त्रालयका निमित्त प्रदेश सचिव दिवाकर भण्डारीले बताउनुभयो।
यो कार्यक्रमलाई हामीले दुई चरणमा गरेका छौँ। एउटा शुभारम्भ चरण अर्थात् उद्घाटन सत्र यो, र यसपछि हामी यो लैङ्गिक हिंसा भनेको के हो, किन हुन्छ, कसरी हुन्छ, यसलाई अन्त्य गर्नका निमित्त कस कसको के के भूमिका हुन्छ, कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने विविध विषयमा हामी पछि छलफल गर्दछौँ।
कार्यक्रम मार्फत आफू र पालिका लैङ्गिक हिंसा रोक्ने अभियानमा प्रतिबद्ध रहेको मायादेवी गाउँपालिकाका अध्यक्ष बलिउद्दिन मुसलमानले बताउनुभयो। प्रविधिका कारण हुने हिंसाका स्वरूप र आयामहरू बदलिएकोले सबैले हिंसा विरुद्ध एकबद्धता जनाउनुपर्ने मन्त्रालयकी वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीले बताउनुभयो। कार्यक्रममा मन्त्री तिमिल्सिना सहितका सहभागीले लैङ्गिक हिंसा हुन नदिन सामूहिक रूपमा लिखित प्रतिबद्धता जनाउनु भएको थियो। बुटवल टुडे टिभीको लागि खगप्रसाद चापागाईको रिपोर्ट।
सोमबार विश्व HIV विरुद्ध एड्स दिवस विभिन्न कार्यक्रमसहित मनाइएको छ। एक रिपोर्ट।
38औं विश्व एड्स दिवसको अवसरमा बुटवलमा सचेतनामूलक र्याली निकालिएको छ। अक्सब्रिज इन्टरनेसनल एकाडेमीको आयोजनामा सोमबार बुटवलमा निकालिएको सचेतनामूलक र्याली कालिका नगरदेखि राजमार्ग चौराहा आएर कोटसभामा परिणत भएको थियो। अवरोधहरूलाई पार गरौँ, एड्स प्रतिकारी रूपान्तरण गरौँ भन्ने नारा र विभिन्न प्लेकार्डसहित विद्यार्थी शिक्षक सहितको र्यालीमा सहभागी भएका थिए। कार्यक्रममा बोल्ने वक्ताहरूले एड्सबाट जोगिन र जोगाउन विद्यार्थीहरूबीचमा गरिने सचेतना अभियान महत्त्वपूर्ण हुने तर्क दिए। एकाडेमीका कार्यवाहक अध्यक्ष गोविन्द खनालले विश्व स्वास्थ्य संगठनले मानवता जोगाउन अभियानसहित एड्सको रोकथामको पहल गरेको बताउँदै समुदायलाई नै अगाडि बढाउन एड्सप्रति अपहेलना घट्ने र अन्त्यमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
वास्तवमा एड्सको सन्दर्भमा विश्वलाई सुसूचित गर्नुपर्दछ। एड्सको बारेमा जानकारी नभएका कारणले विश्वमा धेरै मानिसहरूको मृत्यु हुने अवस्था सिर्जना भयो र मृत्यु भयो। त्यस कारणले हामीले एड्सको बारेमा समाजमा जानकारी फैलाउनुपर्छ, जानकारी दिनुपर्छ भन्ने उद्देश्यले 1988मा WHOले पहिलोपटक विश्व एड्स दिवसको आयोजना गरेर विश्व समुदायलाई मानवताको रक्षाका लागि, मानव जीवन जोगाउनका लागि, यो HIV एड्सबाट जोगाउनका लागि, यो भयावह परिवेशबाट जोगाउनका लागि अभियान सुरु गरेको हो। त्यसको निरन्तरता आज पनि छ र त्यसको आजको यसको कार्यक्रमको मुख्य उद्देश्य पनि विश्वभरि नै यो कार्यक्रम मनाइएको छ। यसको मुख्य उद्देश्य भनेकै HIV AIDS भनेको के हो, यो कसरी सर्छ र यसबाट जोगिन हामीले के गर्नुपर्छ र समाजलाई जोगाउन हामीले के गर्नुपर्छ, हाम्रो भूमिका के हो, यही नै आजको मुख्य थिम हो।
कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य रामराज पोखरेलले विद्यार्थी मार्फत समाजमा सचेतनामूलक कार्यक्रम गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। पोखरेलले एड्स रोग नभई समस्या रहेको भन्दै यसको रोकथामको लागि ऐक्यबद्धता आवश्यक रहेको बताउनुभयो। शैक्षिक ज्ञान मात्र नभई विद्यार्थीहरूलाई समुदायसँग जोड्ने र सामाजिक योगदान हुने गरी विगतबाट नै विभिन्न कार्यक्रम विभिन्न काममा संस्था लागेको एकाडेमीका प्रबन्ध निर्देशक डीपी खनालले दावी गर्नुभयो। नेपालमा पछिल्लो समय एड्स घट्दो दरमा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् तिलोत्तमामा 8औं राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव सुरु, 11 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भ्रष्टाचार अभियोगमा माफी दिन राष्ट्रपति समक्ष लिखित प्रस्ताव। राष्ट्रिय लिग फुटबल प्रतियोगिता आगामी पुस 25 गतेदेखि हुने विवाद तोड्दै एन्फाले गर्यो प्रतियोगिताको निर्णय।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। तिलोत्तमामा 8औं राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव सोमबारदेखि सुरु भएको छ, जसमा 11 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य छ। एक रिपोर्ट।
आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2082 सोमबारदेखि सुरु भएको छ। तिलोत्तमा उद्योग व्यापार संगठनको आयोजनामा तिलोत्तमाको मणिग्राममा महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खानले महोत्सव स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र प्रचार प्रसार गर्न उपयुक्त अवसर भएको चर्चा गर्नुभयो। सो अवसरमा साना ठूला सबै उद्योगी व्यवसायीहरूले सदुपयोग गर्नुपर्ने उहाँको भनाइरहेको छ। महोत्सव उद्घाटनमा बोल्दै तिलोत्तमा उद्योग व्यापार संगठनका अध्यक्ष प्रेम जीएमले महोत्सवले स्थानीय व्यापार, उद्योग, व्यवसाय, पर्यटन, संस्कृति र मौलिक पहिचानलाई प्रवर्धन गर्ने बताउनुभयो। यस वर्षको महोत्सव विगतका वर्षमा भन्दा केही फरक र नवीन बनाउने योजना रहेको उहाँले बताउँदै सबैले आएर अवलोकन गर्न र किनमेल गर्न आग्रह गर्नुभयो। महोत्सवमा 300वटा कृषि, उद्यम, खाद्य, कस्मेटिक, जुत्ता, कपडा, होटल लगायतका व्यापारिक स्टलहरू राखिएको छ। महोत्सवमा युवा पुस्ताका लागि विशेष कार्यक्रम जलपरी, झुला, पिङ, ब्रेकडान्स, डुङ्गा, बालुदान लगायतका मनोरञ्जनात्मक खेल तथा ख्याति प्राप्त राष्ट्रिय र स्थानीय कलाकारहरूको प्रस्तुति सहित सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिनेछन्। महोत्सवमा 7 लाख दर्शकले अवलोकन गर्ने र 11 करोड बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य छ। महोत्सवमा तिलोत्तमाका कृषकहरूलाई निशुल्क स्टल उपलब्ध गराइने र मेलामा बिक्री भएको टिकटबाट प्रति टिकट 2 रुपैयाँ मानव सेवा आश्रमलाई प्रदान गरिनेछ। विद्यार्थीहरूलाई 50% छुट, ज्येष्ठ नागरिकहरूलाई विशेष छुट दिइनेछ। तिलोत्तमा महोत्सव पौष 1 गतेसम्म सञ्चालन हुनेछ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
उपभोक्ता मार्फत विकासका काम गर्ने चलन बढ्दै गएको छ। यस्तोमा अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले उपभोक्ताहरूलाई तालिम विकास क्षमता विकास तालिम दिएको छ। एक रिपोर्ट।
उपभोक्ताद्वारा सञ्चालित योजनाहरू कसरी प्रभावकारी बनाउने यसका विभिन्न विधि हुन्छन्। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले पनि उपभोक्ता समितिलाई योजना कार्यान्वयन सम्बन्धी तालिम दिएको छ। उपभोक्ता मार्फत गर्ने कामलाई छिटो छरितो, पारदर्शी र प्रभावकारी बनाउनु भन्दै यसो गरिएको हो। सिद्धगंगा नगरपालिकाले सिद्धगंगा नगरपालिका 6 जुकिना देउराली र 7 को जलुकेमा उपभोक्ता समितिलाई योजना कार्यान्वयन सम्बन्धी तालिम तथा योजना सम्झौता गर्ने कार्यक्रम आयोजना गरिएको हो, जहाँ उपभोक्ता समितिलाई समितिको कानुनी आधार, दायित्व र कार्यक्षेत्रबारे सिकाइएको थियो। यस्तै उपभोक्ता संरक्षणसँग सम्बन्धित सेवामा पारदर्शिता, उत्तरदायित्व र सुशासनलाई कसरी कायम राख्ने भन्ने बारे पनि उपभोक्ता समितिलाई बुझाइएको थियो। स्थानीय सामग्रीद्वारा निर्मित होर्डिङ बोर्ड मार्फत सूचना सार्वजनिक गर्ने, सामानको गुणस्तरमा कडाई गर्ने, तौल मापनको शुद्धता सुनिश्चित गर्ने र बैठक तथा खर्च विवरण नियमित राख्ने, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण गर्ने जस्ता अनिवार्य अभ्यासबारे पनि सिद्धगंगाका स्थानीयलाई सिकाइएको छ। उपभोक्ता तालिम कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सापकोटाले नागरिकका काम नागरिकबाटै बनेका उपभोक्ताले गर्दा थप प्रभावकारी र विश्वसनीय हुने बताउनुभयो। यसका लागि उपभोक्ता समितिले निष्पक्ष, सामूहिक जिम्मेवारी, सेवामुखी नेतृत्व र विविधतापूर्ण सहभागितालाई प्राथमिकता दिन उहाँले आग्रह गर्नुभयो। तालिममा योजना अधिकृत नुमलाल खनालले योजना कार्यान्वयन सम्बन्धमा प्रशिक्षण दिनुभएको थियो। उहाँले उपभोक्ता समितिले आर्थिक व्यवस्थापनमा बिल भाउचर, भुक्तानी प्रक्रिया, आन्तरिक अडिट, अनुगमन लगायतका कार्यहरू प्रमाणमा आधारित कामले दुरुपयोग रोक्ने र समुदायमा विश्वास बढाउने काम गर्न पनि सुझाव दिनुभयो। सिद्धगंगा नगरपालिकाले उपभोक्ता समिति मार्फत सम्झौता गर्ने योजना 16वटा रहेका छन्। त्यसमध्ये 12वटा योजनाहरू सम्झौता गरिएको छ। तालिम तथा सम्झौता कार्यक्रममा नगरपालिकाका कम्प्युटर सहायक लक्ष्मी भट्टराई, मधुकला भूषाल, वाडा सचिव अर्जुन लगायतको टोली वाडामा पुगेर सहजीकरण गरेको थियो, जहाँ उपभोक्ता समितिलाई सेवा गुणस्तर सुधारका लागि मूल्य मात्र गुणस्तर र समयमै वितरणलाई प्रमुख सूचकका रूपमा उपयोग गर्न आग्रह गरिएको थियो। समितिको कार्य प्रभावकारी बनाउन स्थानीय तह, आपूर्ति व्यवस्थापन समिति, मूल्य नियन्त्रण समिति तथा अन्य सरकारवाला निकायसँग नियमित संवाद र समन्वय आवश्यक हुने सिद्धगंगा नगरपालिकाले जनाएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ।
हमरा विश्राम मिलबा।
सतर्क रहौं, ठगीबाट बचौं।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
पुनः स्वागत छ। बाँकी समाचार भन्दा अघि हेडलाइन पुनः एकपटक। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा हुने। केन्द्रीय सदस्य वितरणको जिम्मा मक्सिर 20 गतेसम्म। निर्वाचन लक्षित 40,000 प्रहरी भर्ना गर्ने सरकारको तयारी। अब म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनिने। तिलोत्तमामा 8औं राष्ट्रिय औद्योगिक व्यापार मेला, कृषि तथा पर्यटन महोत्सव सुरु। 11 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भ्रष्टाचार अभियोगमा माफी दिन राष्ट्रपति समक्ष लिखित प्रस्ताव। राष्ट्रिय लिग फुटबल प्रतियोगिता आगामी पुस 25 गतेदेखि हुने। विवाद तोड्दै एन्फाले गर्यो प्रतियोगिताको निर्णय। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भ्रष्टाचार अभियोगबाट आफूलाई माफी दिन राष्ट्रपति समक्ष प्रस्ताव गर्नुभएको छ। राष्ट्रपतिको कानुनी विभागमा लिखित पत्र पठाउँदै उनले यस्तो आग्रह गर्नुभएको हो। ठगी, धोकाधडी र घुस लिएको अभियोगमा उहाँको सुनवाई चलिरहेको छ। इजरायलमा प्रधानमन्त्री बहाल रहेकै बेला यस्तो छानबिनबाट गुज्रिने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। आफ्ना धनाढ्य राजनीतिक समर्थकहरूलाई मद्दत गर्ने गरी विभिन्न अवैध काम गरेको अभियोगमा उहाँमाथि छ। तर कुनै पनि अभियोग पुष्टि भइसकेको छैन। नेतान्याहुले आफूमाथिका सबै आरोप निराधार रहेको दावी गर्दै आउनु भएको छ। अब खेल अपडेट। राष्ट्रिय लिग फुटबल प्रतियोगिता आगामी पुस 25 गतेदेखि हुने भएको छ। विवाद तोड्दै एन्फाले प्रतियोगिताको निर्णय गरेको छ। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाले आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। सोमबार बसेको एन्फाको आपतकालीन बैठकपछि गरिएको पत्रकार सम्मेलनमा निर्णय सार्वजनिक गर्दै पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता गर्ने र त्यसका लागि ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न खुल्ला गर्ने जनाएको हो। बैठकले राष्ट्रिय लिग सम्पन्न गर्ने भएको एक महिनाभित्र ए डिभिजन लिग आयोजना गर्ने निर्णय भएको एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो। राष्ट्रिय लिग खेल्ने टिमको टुङ्गो लागेपछि खेलको फर्म्याटका बारेमा आवश्यक निर्णय हुने उहाँले बताउनुभयो। महासचिव राईले यस वर्ष राष्ट्रिय लिग हुने र अर्को वर्ष ए डिभिजन लिग हुने जिकिर गर्नुभयो।
त्यो टिमको सङ्ख्या टुङ्गिसके पछाडि त्यस पछाडि हामी कुन फर्मेटमा म्याच जान्छ, मतलब सिङ्गल राउन्ड गर्नुपर्ने हो कि डबल राउन्ड गर्नुपर्ने हो, त्यो लिग नै हुन्छ। त्यसलाई हेरेर त्यसको टाइमहरू हेरेर विभिन्न बिचमा देखा परेका अन्य निर्वाचन लगायत राष्ट्रिय खेलकुद प्रतियोगिता लगायत अन्य राष्ट्रिय सन्दर्भहरू को समयहरू पनि सबै हेरेर अनि त्यसको कति टाइम लाग्छ त्यसलाई टुङ्ग्याउँछौँ र त्यसपछि त्यसको ए डिभिजन चाहिँ त्यसको एक महिनाभन्दा भित्रै ए डिभिजन को पनि तयारी सँगसँगै हामी लगिरहेका हुन्छौँ। त्यसकारण त्यसको त्यो पहिले राष्ट्रिय लिगमा सहभागी हुने क्लबहरूको सङ्ख्या हेरे पछाडि अनि म्याचको नम्बर हेरे पछाडि अनि ए डिभिजनको डेट हामी फाइनल गर्छौँ। अब यो साल राष्ट्रिय लिगबाट जाने प्रयास गर्दैछौँ, किनभने ए डिभिजन लिगलाई अलिक टाइम लाग्न सक्छ, सुरु गरियो भने पनि त्यो त अब 6 महिना लाग्न सक्छ, त्यस कारणले गर्दा नभ्याउन सक्छ। हामी राष्ट्रिय लिगबाटै लाइसेन्सिङ पनि ओपन गर्छौँ अनि उतापट्टि ए डिभिजन लिगमा पनि लाइसेन्सिङ ओपन हुन्छ। त्यस कारणले गर्दा सम्भवतः राष्ट्रिय लिगले नै भ्याउन सक्छ।
अहिले हाम्रो फर्मेट, अब हाम्रो प्रस्ताव वा सहमति भनौँ न एन्फा र यहाँ क्लबको त्यो अलिकति बिथोले जस्तो भएको छ होइन। अब राष्ट्रिय लिग सकिने बित्तिकै एक महिनामा ए डिभिजन लिग आयोजना गर्ने भन्ने पछाडि त होम नभए त पोसिबल देख्दिनँ मैले यो सिजन चाहिँ। अब तर अर्को सिजनतिर हामीले फेरि नगई नहुने चिज चाहिँ हो त्यो, किनभने नेपाली फुटबललाई साँच्चै नयाँ तरिकाले लाने हो भने त्यहाँ जानै पर्ने देख्छु। क्लबहरू पनि त्यसमा कन्भिन्स हो। त्यस कारणले गर्दा त्यो अब तर अब यो विभिन्न परिस्थितिले अब फेरि यहाँ परिस्थिति अर्को बनेको छ, तर अब त्यसलाई चाहिँ आगामी दिनमा सोच्नुपर्ने स्थिति छ।
एन्फाले फिफा फरवार्ड कार्यक्रम अन्तर्गत धनगढी र धुलिखेलमा नयाँ घाँसे मैदान निर्माण गर्ने निर्णय पनि गरेको छ भने एन्फा कम्प्लेक्समा रहेको कृत्रिम घाँसे मैदान परिवर्तन गर्न इडेन ग्रासलाई छनौट गर्ने गरी विश्व फुटबल महासंघ फिफा समक्ष प्रस्ताव पठाउने निर्णय पनि बैठकले गरेको छ। यसैगरी दशरथ रङ्गशालामा हाइब्रिड घाँसे मैदान राख्न प्रस्ताव गर्ने निर्णय पनि एन्फा बैठकले गरेको बताइएको छ। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा हुने। क्रियाशील सदस्य वितरणको जिम्मा मक्सिर 20 गतेसम्म। निर्वाचन लक्षित 40,000 प्रहरी भर्ना गर्ने सरकारको तयारी। अब म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनिने। तिलोत्तमामा 8औं राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव सुरु। 11 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भ्रष्टाचार अभियोगमा माफी दिन राष्ट्रपति समक्ष लिखित प्रस्ताव। राष्ट्रिय लिग फुटबल प्रतियोगिता आगामी पुस 25 गतेदेखि हुने। विवाद तोड्दै एन्फाले गर्यो प्रतियोगिताको निर्णय। समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।